बालेन सरकारको 100 दिन, माफिया र बिचौलियाको अन्त्य, ऐतिहासिक सुशासनको सुरुवात। नेपालको इतिहासमा सायदै कसैले सोचेको थियो होला एउटा सरकारले 100 दिन पनि पूरा नगरी देशका यति ठूला माफिया, बिचौलिया, डन र राजनीतिक सिन्डिकेटका नाइकीहरूलाई सिधै जेलको कोठासम्म पुर्याउन सक्छ। वर्षौंदेखि नेपाली जनताले चाहेको सिस्टम परिवर्तन र सुशासन अहिले केवल भाषण र नारामा मात्र होइन, सडकदेखि सदनसम्म र सिंहदरबारदेखि बालुवाटारसम्म प्रत्यक्ष एक्सनमा देखिन थालेको छ। हिजोसम्म काङ्ग्रेस र एमाले जस्ता पुराना दलहरूको मिलेमत्तो हुँदा जुन फाइलहरू खोल्न त परै जाओस्, त्यसलाई अझै लुकाउन खोज्थे। आज बहुमतको नयाँ सरकारले तिनै फाइलहरूलाई कानुनको हतियार बनाएर धमाधम प्रहार गरिरहेको छ। नेता र हाकिम भएपछि देश लुटे पनि हुन्छ भन्ने ठुला माछाहरूको दम्भ अहिले कसरी धुलो पिठो हुँदैछ। बालेन सरकारले यो छोटो अवधिमै गरेका 10वटा ऐतिहासिक र क्रान्तिकारी कामहरूको फेहरिस्त आज हामी तथ्यसहित खोतल्नेछौँ, जसले नेपालको भविष्य सधैँका लागि बदल्दैछ। भिडियो अन्तिमसम्म हेर्नुहोला। 10वटा ऐतिहासिक कामहरूको विस्तृत विवरण यस्तो रहेको छ। नम्बर 1, 2048 सालपछिका 1400 उच्च पदस्थहरूको सम्पत्ति छानबिन र जफत प्रक्रिया सुरु। बालेन सरकारले अहिलेसम्मकै सबैभन्दा साहसिक र ठुलो भ्रष्टाचार विरोधी अभियान सुरु गरेको छ। 2048 साल यताका झन्डै 1400 जनाभन्दा बढी पूर्व प्रधानमन्त्री, मन्त्री, राजनीतिक दलका शीर्ष नेता र उच्च पदस्थ कर्मचारीहरूको सम्पत्ति शुद्धिकरण प्रक्रिया भटाभट सुरु गरिएको छ। यो छानबिनमा भ्रष्टाचार र अवैध तरिकाले कमाएको ठहरिने बित्तिकै त्यो सम्पत्ति जफत गरी राज्यको ढुकुटीमा फिर्ता ल्याउने ठोस कानुनी आधार तयार भइसकेको छ। यसले वर्षौंदेखि जनताको कर लुटेर महल ठडाउने भ्रष्टहरूको अन्त्य हुने विश्वास लिएको छ। नम्बर 2, अध्यादेश मार्फत नीतिगत भ्रष्टाचार र राजनीतिक भागबण्डाको अन्त्य। हिजोका सरकारहरूले विभिन्न ऐन र कानुन बाजिएको बहाना बनाएर फाइल अट्काउने गर्थे, तर वर्तमान सरकारले संसदमा रहेको आफ्नो बलियो बहुमतको सही सदुपयोग गर्दै धमाधम अध्यादेश ल्याएर व्यथिति सुधारमा लागेको छ। प्रशासनिक शुद्धिकरण, विश्वविद्यालय र विभिन्न सरकारी निकायमा राजनीतिक भागबण्डाका आधारमा जागिर खाइरहेका करिब 1554 जना पदाधिकारीहरूलाई एकैपटक पदमुक्त गर्ने गरी सार्वजनिक पदाधिकारी पदमुक्त सम्बन्धी विशेष व्यवस्था अध्यादेश पास गरिएको छ। सहकारी ठगहरूलाई तह लगाउने कानुन, सर्वसाधारणको अरबौं रकम लुटेर फरार भएका र लुकेका सहकारी माफियाहरूलाई कडा कारवाही गर्न र नियमन गर्न सहकारी संशोधन अध्यादेश जारी गरिएको छ। कालो धनमाथि प्रहार, देशको अवैध धन र वित्तीय अपराध सधैँका लागि रोक्न सम्पत्ति शुद्धिकरण निवारण अध्यादेश पास गरिएको छ। ठेकेदारहरूको मनपरीको अन्त्य, विकास निर्माणमा ढिलासुस्ती गर्ने र बजेट फ्रिज गराउने ठेकेदारहरूको लापरवाही रोक्न सार्वजनिक खरिद संशोधन अध्यादेश ल्याइएको छ। वैकल्पिक लगानी र बजेट परिचालनका लागि ऐतिहासिक मानिएको वैकल्पिक तथा विकास वित्त परिचालन विधेयक संसदबाट पास गराई राष्ट्रपतिबाट समेत प्रमाणीकरण भइसकेको छ। नम्बर 3, नेपालकै शक्तिशाली बिचौलिया र नेताहरूको जेल चलान। देशका सबैभन्दा शक्तिशाली राज्य संयन्त्रहरूलाई नै नियन्त्रणमा राख्ने र नीतिगत भ्रष्टाचारका मुख्य नायक मानिने बिचौलिया दीपक भट्टलाई अन्तत कानुनले कठघरामा उभ्याएको छ। उनी 26 अर्ब बिगोसहित सिधै जेल चलान भएका छन्। यति मात्र होइन, सुलभ अग्रवाल जस्ता ठूला व्यापारीहरूलाई पनि जेल चलान गरिएको छ। राजनीतिक संरक्षणको बलमा जोगिँदै आएका एमाले उपाध्यक्ष विष्णु पौडेललाई पनि पक्राउ गरी अनुसन्धानको दायरामा ल्याइएको छ। यसले ठूला दलका ठूला नेता र अरबपति बिचौलियाहरूलाई कानुन लाग्दैन भन्ने वर्षौंदेखिको गलत भाष्यलाई जरैदेखि उखेलिदिएको छ। नम्बर 4, पुराना काण्डहरूको फाइल पुनः खोल्ने र सूक्ष्म अनुसन्धान भइरहेको। विगतका सरकारहरूले दबाएर राखेका देशद्रोही काण्डहरूको फाइल अहिले पुनः खोलिएको छ। 2052 सालको चर्चित राहुल आयोगको फाइल, बालुवाटारको ललिता निवास जग्गा काण्ड र नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने जस्तो अन्तर्राष्ट्रिय मञ्चमा नेपालको शिर झुकाउने लज्जास्पद काण्डहरूको सूक्ष्म अध्ययन भइरहेको छ। यसमा संलग्न थप उच्च नेतृत्व र दोषीहरूलाई पक्राउ गर्ने तयारी धमाधम अगाडि बढाइएको छ। नम्बर 5, सरकारी कार्यालय र शिक्षण संस्थाबाट राजनैतिक दलगत सङ्गठनहरूको खारिजी। सरकारी कार्यालय, विद्यालय र विश्वविद्यालयहरूलाई राजनैतिक अखाडा बनाउने विभिन्न खालका पार्टीगत ट्रेड युनियनहरू र विद्यार्थी सङ्गठनहरूलाई पूर्ण रूपमा प्रतिबन्ध र खारेज गरिएको छ। सरकारले विश्वविद्यालयहरूमा वर्षौंदेखि जडा गाडेर बसेका राजनैतिक नियुक्तिहरूलाई एकैपटक खारिज गरिदिएको छ, जसले गर्दा सरकारी कार्यालयहरूमा हुने दलगत राजनीति, आन्दोलन र बन्द हडताल सधैँका लागि बन्द भएका छन्। बिचौलियाहरू कार्यालय छोडेर भागेका छन्। अब कर्मचारीहरूले काम र विद्यार्थीहरूले पढाइमा मात्रै ध्यान दिने वातावरण बनेको छ। नम्बर 6, बिचौलिया र दलालमुक्त सरकारी सेवा र होम डेलिभरी।
मालपोत, लाइसेन्स कार्यालय र पासपोर्ट विभाग जस्ता ठाउँहरू जहाँ सर्वसाधारणहरूले पाइला पाइलामा घुस र दलालहरूको सामना गर्नु पर्थ्यो, त्यहाँका बिचौलियाहरूको पूर्ण रूपमा अन्त्य भएको छ। भिडभाड कम गर्न र नागरिकको समय जोगाउनका लागि आवश्यक सरकारी सेवाहरू 24 घण्टा उपलब्ध गराउन सुरु गरिएको छ। साथै राहदानी र लाइसेन्स जस्ता अत्यावश्यक कागजातहरू नागरिकको घरमै पुर्याउने होम डेलिभरी सेवा समेत सुचारू भइसकेको छ। नम्बर 7, प्रशासनिक सुधार, मन्त्रालय कटौती र नयाँ विज्ञान प्रविधि मन्त्रालयको स्थापना। सरकारले राज्यको फजुल खर्च र प्रशासनिक बोझ कटौती गर्नका लागि पुराना र अनावश्यक मन्त्रालयहरूको सङ्ख्या भारी मात्रामा घटाएको छ। तर देशलाई आधुनिक र प्रविधियुक्त बनाउन एउटा नयाँ विज्ञान प्रविधि मन्त्रालय थपेको छ, जसको जिम्मेवारी महावीर पुनलाई दिइएको छ भने यो मन्त्रालयले द्रुत गतिमा आफ्नो काम पनि सुरु गरिसकेको छ। यसले प्रशासनिक खर्च जोगाएर देशको विकास बजेट बढाएको छ भने नेपाललाई डिजिटल युगमा अगाडि बढाउने जग बसालेको छ। नम्बर 8, नतिजाहरूको द्रुत गतिमा प्रकाशन। विश्वविद्यालय र विभिन्न सरकारी सेवा आयोगका परीक्षाहरू दिएर नतिजाका लागि महिनौसम्म पर्खिनुपर्ने व्यथितिको अन्त्य भएको छ। अब पुराना र नयाँ सबै परीक्षाहरूको नतिजा एकदमै छिटो र तोकिएको क्यालेन्डरभित्रै प्रकाशन हुन थालेको छ, जसले युवाहरूको भविष्य अन्यलमा पर्नबाट जोगिएको छ। नम्बर 9, खुल्ला प्रतिस्पर्धाबाट राजदूत र उपकुलपतिहरूको छनौट। दशकौंदेखि नेताको झोला बोकेकै भरमा वा नेताको चाकरी गरेकै भरमा पाइने राजदूत, विश्वविद्यालयका कुलपति र उपकुलपति जस्ता गरिमामय पदहरूमा हुने राजनीतिक नियुक्तिको युग अब समाप्त भएको छ। राजनीतिक आडमा पद ओगटेकाहरूको भागाभाग भएको छ। अब सरकारले यी संवेदनशील स्थानहरूमा खुल्ला प्रतिस्पर्धा मार्फत योग्य, क्षमतावान र विशेषज्ञ व्यक्तिहरूलाई मात्र अवसर दिन सुरु गरेको छ, जसले अन्तर्राष्ट्रिय मञ्चमा पनि नेपालको कूटनीतिक र शैक्षिक साख फर्काउने विश्वास गरिएको छ। नम्बर 10, संसदमा अन्तिम तयारीमा रहेका कडा कानुनहरू। बजेटसँग जोडिएका मुख्य विनियोजन विधेयक र संसदहरूको अधिकार एवं संसदमा हुने अराजकतालाई रोक्ने, दोषीदेखि सिधै निलम्बन गर्ने सम्बन्धी नयाँ कडा नियमहरू समेटिएको प्रतिनिधि सभा नियमावलीको मस्यौदा अहिले संसदमा अन्तिम छलफलको चरणमा छ। सरकारको बलियो बहुमतका कारण यी विधेयकहरू पनि बिना अवरोध पारित हुनेमा कुनै शङ्का छैन, जसले नेपालको संसदीय इतिहासमै नयाँ मानक स्थापित गर्नेछ। यस्तै सरकारले अन्य थुप्रै कामहरू पनि गरेको छ। सहकारी पीडितहरूको बचत रकम फिर्ता लगायतका थुप्रै कामहरू भइरहेका छन्। वर्तमान सरकार बनेको अझै 100 दिन पनि पुगेको छैन, तर यो छोटो अवधिमा भएका कामहरूको यो विशाल सूची र चालिएका कडा कदमहरू हेर्दा लाग्छ नेपाल साँच्चै अब एउटा सही दिशामा हिँडिरहेको छ। वर्षौंदेखि बिग्रिएको, सडेको र गनाएको नेपालको सिस्टम सुधारिन अब धेरै समय लाग्दैन भन्ने एउटा बलियो आशा र विश्वास आम नेपाली जनतामा पलाएको देखिन्छ। जेलका कोठाहरूमा थुनिएका माफियाहरू र थरथर कापिरहेका भ्रष्ट नेताहरू यसका प्रमाणहरू हुन् कि अब नेपालमा कानुनभन्दा माथि कोही पनि छैन। सुरु भएका यी कामहरू र हुन बाँकी यी ठूला अपरेसनहरूले नेपाललाई एउटा समृद्ध, सक्षम र स्वाभिमानी मुलुक बनाउने निश्चित देखिएको छ। तपाईँलाई सरकारको यो आक्रामक एक्सन, भ्रष्टाचारीहरूमाथिको यो प्रहार र सुशासनको यो नयाँ रफ्तार कस्तो लागिरहेको छ? के अब देश साँच्चै बदलिँदैछ त? आफ्नो अमूल्य विचार तल कमेन्ट बक्समा लेख्नुहोला। आजका लागि भने हामीलाई बिदा दिनुहोस्।